सहकारी ठगीमा पक्राउ परेका पूर्वगृहमन्त्री लामिछानेको रुपन्देहीमा छुट्टै मुद्दा दर्ता गर्ने तयारी। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन अनुसन्धानका लागि काठमाडौंमा पनि बयान लिइने। गोला बारुदमा खर्चिने धनराशी पृथ्वी बचाउने काममा लगाउन राष्ट्रपति पौडेलको विश्व समुदायलाई आह्वान। हिमालका सुरक्षाका विषयमा आज पनि छलफल हुने। नमुना विद्यालयका लागि 11 वर्षमा 25 अर्ब रुपैयाँ भन्दा बढी लगानी हुँदा पनि सिकाइ उपलब्धि कमजोर। मापदण्डको बेवास्ता र नियमनमा सरकारी उदासीनता। भारतको 11 राज्यका 33 विधानसभा सिटमा आज मतदान। केरलाको वायनाडबाट पहिलो पटक प्रियंका गान्धी चुनावी मैदानमा, मतगणना 23 नोभेम्बरमा। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको निर्णायक खेलमा आज नेपाल र युएई भिड्दै हारको बदला लिँदै विश्वकप पुग्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अजरबैजानको बाकु सहरमा जारी जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय संरचना महासन्धि पक्षीय राष्ट्रको 29औं सम्मेलन COP29 मा आज पनि हिमाल सुरक्षाबारे विविध कार्यक्रम हुँदैछ। आजका दुईवटा विशेष सत्रमा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुनुहुनेछ। यसअघि हिजो COP29 मा विश्व नेताहरूको उच्च स्तरीय सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको मारबाट पृथ्वी नै सङ्कटमा रहेको बताउँदै गोला बारुदमा खर्च भइरहेको ठूलो स्रोत साधन जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यताको बचाउमा उपयोग गर्न आह्वान गर्नुभएको छ। उहाँले हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने ख्याल गर्न विश्व समुदायलाई आह्वान पनि गर्नुभयो। उहाँले पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले तल्लो तटीय मुलुकलाई पनि सङ्कटमा पुर्याउँछ भन्ने विश्वले बिर्सन नहुनेमा जोड दिनुभयो। नेपालले प्राकृतिक स्रोत साधनको उपयोगमा अनुशासन कायम राख्दै कार्बन उत्सर्जन न्यूनीकरणको महत्वाकांक्षा एनडीसी योजना कार्यान्वयन गरिरहेको वन क्षेत्र बढाएको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले अन्यायमा परेका नेपाल जस्ता देशलाई प्रदूषकले प्रदूषण बापत क्षतिपूर्ति तिर्नुपर्ने माग पनि गर्नुभयो। जलवायु वित्त कोषहरूमा घोषणा गरिएको रकम अपुग भएको र त्यो रकम पनि जम्मा हुन नसकेको भन्दै उहाँले जलवायु जोखिममा परेका विकासशील राष्ट्रलाई दिने गरी स्थापना भएको हानि नोक्सानी कोषलाई छिटो सञ्चालनमा ल्याउन आह्वान गर्नुभयो। सम्मेलन स्थल बाकुमै दक्षिण एसियाली मुलुकका वन तथा वातावरण मन्त्रीहरूको पनि बैठक भएको थियो। बुटवलको सुप्रिम सहकारीको बचत अपचलन प्रकरण अन्तर्गत संगठित अपराधको अभियोगमा बयानका लागि रूपन्देहीको भैरहवा लगिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बयान सुरु गरिएको छ। हिजो बयान नसकिएकाले आज पनि बयान लिइनेछ। रवि विरुद्ध रूपन्देही जिल्ला अदालतमा छुट्टै मुद्दा दर्ता गर्ने तयारी छ। लामिछानेलाई कडा सुरक्षाका बीच सरकारी वकिल कार्यालयले बयान लिएको हो। हिजो दिउँसो 1 बजेबाट सुरु भएको बयान साँझ 5 बजेसम्म चलेको थियो। हिजो प्रारम्भिक सोधपुछ मात्र गरिएको थियो। न्यायाधिवक्ता प्रेमराज पौडेलले बताउनुभयो।
उहाँसँग बयानको यो सहकारी ठगी पशुसँग सम्बन्धित केही सवालहरू सोधियो। सवाल सोध्ने समय हामीले 1:15 बजेदेखि सुरु भएर 4:50सम्म हामी त्यो चाहिँ सकिसकेको थियो। बयान चाहिँ प्रारम्भिक रूपमा बयान भएको छ। त्यसलाई त्यो लिपिबद्ध हुने काम अन्य बाँकी छ। कम्प्युटराइज भए अहिले सामान्य भइरहेको छ, त्यो चाहिँ फाइनलाइज भएको अवस्था छैन।
आजै फेरि 10 बजे बयानका लागि लामिछानेलाई सरकारी वकिल कार्यालयमा लगिने न्यायाधिवक्ता पौडेलले बताउनुभयो। लामिछानेलाई रूपन्देही प्रहरी कार्यालयमा राखिएको छ। भैरहवापछि स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन अनुसन्धानका लागि काठमाडौँमा बयान लिने तयारी भएको छ। यसअघि पोखराबाट हिजै मध्याह्न भैरहवा लगिएका लामिछानेलाई विमानस्थलबाट सिधै सरकारी वकिल कार्यालय पुर्याइएको थियो। बयान चलिरहँदा भैरहवामा सरकारी वकिल कार्यालय आसपास ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो भने कार्यालय आसपास सञ्चारकर्मीलाई प्रवेश दिइएन। रूपन्देही जिल्ला अदालतले 8 कार्तिकमा लामिछाने सहित 12 जनालाई संगठित अपराधमा पक्राउ गर्न अनुमति दिएको थियो। बुटवलको सुप्रिम सहकारीको रकम गैरकानूनी रूपमा गोर्खा मिडियामा सारिएको विषयमा नेटवर्कका तत्कालीन उपाध्यक्ष छविलाल जोशीसँग 2 दिन बयान लिएर पोखरा पठाइएको थियो। सुप्रिम सहकारीको रकम पनि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा अपचलन भएको सहकारी सम्बन्धी संसदीय छानबिन समितिले ठहर गरेको थियो।
बुटोलको सुप्रिम सहकारीबाट जोशीको नाममा 2 करोड 50 लाख र लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। जोशी र लामिछाने सहित जीबी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपैयाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङसहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना धरोटीमा रिहा भइसकेका छन्। सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक राई सहित अन्य व्यक्ति भने फरार छन्। यसैबीच सरकारी वकिल कार्यालयको केही पर बुद्धचोक र लुम्बिनी गेट अगाडि रासोपा कार्यकर्ता र सहकारी पीडितहरूले छुट्टा छुट्टै प्रदर्शन गरेका थिए। मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी सहित 9 जनालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। मानव तस्करी तथा सरकारी लिखत कृत्यको कसुरमा कोशीका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री अधिकारीलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले हिजो अनुमति दिएको हो। पूर्व मन्त्री अधिकारी आइतबार पक्राउ परेका थिए। त्यसबेला अदालतले 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। मानव तस्करी प्रकरणमा सोमबार पनि 2 जना पक्राउ परेका छन्। तत्कालीन मन्त्री अधिकारी जापानको टोकियोमा हुने एक कार्यक्रममा सहभागी हुन भन्दै कार्तिक 11मा जापान जाँदा असम्बन्धित व्यक्तिलाई पनि लगेको भन्दै जापानको अध्यागमनले सोधपुछ गरेको थियो। त्यसपछि उनलाई नेपाल फिर्ता पठाइएको थियो। मानव तस्करीको आरोपमा जोडिएपछि अरू 8 जना पक्राउ परिसकेका छन्।
अब कुरा गरौँ सामुदायिक विद्यालय शिक्षाको गुणस्तरको। विद्यालयको व्यवस्थापकीय कमजोरीका कारण र सरकारी नियमन नहुँदा कतिपय विद्यालय नाम मात्रका भएका छन्। अझ नमुना विद्यालयको कुरा गर्ने हो भने लगानी अरबौंमा छ, तर सिकाइ उपलब्धि र नतिजा निराशाजनक देखिएको छ। सामुदायिक विद्यालय शिक्षाको गुणस्तर सुधार गर्ने उद्देश्यले सरकारले 11 वर्ष अघिदेखि लागू गरेको नमुना विद्यालयको अवधारणा अनुसार 25 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ। तर नवीनतम सूचना प्रविधिको प्रयोग मार्फत विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने उद्देश्यले सञ्चालित नमुना विद्यालयको अवधारणा आशातीत उपलब्धिमूलक हुन सकेको छैन। विद्यालयको व्यवस्थापकीय कमजोरी र सरकारको नियमन हुन नसक्दा यस्ता विद्यालय नाम मात्रका हुन थालेका छन्। नमुना भनिएका विद्यालयको नतिजा समेत कमजोर देखिएको छ।
सामुदायिक विद्यालयको शैक्षिक उपलब्धि वृद्धि गर्ने उद्देश्यले सरकारले 2070 सालमा 24वटा विद्यालयलाई नमुना घोषणा गरी पठन पाठन सुरु गरेको थियो। 11 वर्षको अवधिमा नमुना विद्यालयको सङ्ख्या 422 पुग्यो। यस्ता विद्यालयलाई सरकारले भौतिक पूर्वाधार सुधारदेखि प्रयोगशाला, पुस्तकालय, शैक्षिक गुणस्तर वृद्धि र शिक्षकलाई प्रोत्साहन स्वरूप विभिन्न शीर्षकमा थप सहयोग दिँदै आएको छ। नमुना विद्यालयका नाममा वर्षेनी ठूलो रकम खर्च भइरहेको छ, तर विद्यालयको व्यवस्थापकीय पक्ष कमजोर हुँदा विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार देखिएको छैन। सरकारले लगातार सहयोग गरिरहेका विद्यालयको न सङ्घीय सरकारले नियमन र अनुगमन गर्ने गरेको छ, न त स्थानीय तहले नै। अहिले नमुना भनिएका विद्यालयहरू नाम मात्रको भएको विद्यालयका प्रधानाध्यापकहरू नै बताउँछन्।
गुणस्तरीय उपलब्धिमूलक खालको समयानुकूल खालको ल्याबहरूको व्यवस्था हुन जरुरी छ, लाइब्रेरीको व्यवस्था हुन जरुरी छ, त्यस्तै शिक्षकहरूलाई तालिमको व्यवस्था जरुरी छ, पाठ्यपुस्तकहरूको चाहिँ हामी सिंहावलोकन गर्न जरुरी छ, शिक्षकहरूलाई तालिमहरू दिइसकेपछि त्यो तालिमको चाहिँ फिडब्याकहरू फलोअप गर्न जरुरी छ र ती कुराहरू ठ्याप्पै बन्द छ अहिले। र नमुना भनेर जुन राखेको छनौट गरेको विद्यालयहरू छ त्यो विद्यालयहरूमा कुनै अनुगमन नभएको अवस्था छ। नमुना विद्यालय नामको मात्र हुन पुगेको छ र सिकाइ उपलब्धि त्यसबाट पनि द्रुत रूपले अगाडि बढ्न नसकेको अवस्था देखिन्छ।
त्यसो त नमुना विद्यालय घोषणा गर्दा अपनाइनु पर्ने मापदण्ड समेत कार्यान्वयन गरिएको थिएन। दलका नेता र शिक्षा मन्त्रीको पहुँचका आधारमा नमुना विद्यालय घोषणा गर्ने गरिएको थियो। अहिले पनि त्यस्ता विद्यालयहरूमा विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नुको सट्टा व्यवस्थापन समिति र शिक्षकहरू राजनीतिक जोत घटाउमै लाग्ने गरेका छन्। त्यसको असर विद्यार्थीमा परेको छ। सरकारले 11 वर्षको अवधिमा नमुना विद्यालयका नाममा 25 अर्ब रुपियाँभन्दा बढी खर्च गरिसक्दा पनि प्रतिफल आउन सकेको छैन।
र गुणस्तरीय शिक्षा दिन चाहिँ नसकेको, किन नसकेको भन्दा अब यहाँ राजनीतिकरण बढी हुने, केही व्यक्तिहरू केही शिक्षकहरू आफू बलियो बन्नका लागि चाहिँ सबै काम गर्ने, अब विद्यार्थीलाई पठन पाठन गर्ने, पढ्ने काममा शैक्षिक सुधारमा चाहिँ कहीँ कतै पनि नहुने, अब वडाहरूबाट पनि निगरानी नहुने, नगरपालिकाबाट पनि कुनै पनि समन्वय नहुने, केही व्यक्तिहरूमा चाहिँ त्यस्तै त्यस्तै भएको कारण गर्दा यो अहिलेको परिस्थिति यो नाम मात्रको नमुना भएको।
पञ्चवर्षीय योजना अनुरूप नमुना विद्यालयलाई सरकारले 5 वर्षसम्म 1.5 करोड रुपियाँ अनुदान दिन्छ, तर उपलब्धिमा सुधार नभएपछि पछिल्लो समय नमुना विद्यालयलाई दिँदै आएको सहयोग कटौती हुन थालेको छ। यो सँगै नयाँ पाठ्यक्रम अनुसार शिक्षकको क्षमता वृद्धि सम्बन्धी तालिम नहुँदा पनि राम्रो उपलब्धि हासिल हुन नसकेको शिक्षाका अधिकारीहरू बताउँछन्।
विद्यालयको राम्रोपनको लागि, बच्चाको हितको लागि एकातर्फ हामी सोचिएको छ भने त्यसबाट त विद्यालय त समाजको पिक्चर हो नि त, समाजको त तस्बिर देखिन्छ त्यहाँ, त्यो समाजमा पनि त्यसको प्रभाव पर्छ र हामीले चाहिँ समग्रतामा सुधार गर्न सक्छौँ है भन्ने अभिप्रायका साथ गरेको हुनाले कहीँ न कहीँ फेरि कमजोरी त भएको छैन होला भनेर मैले फेरि दाबी गर्नु पनि हुँदैन।
नमुना विद्यालय घोषणा गर्दा मापदण्ड पालना नगरिनु र विद्यालयको नियमित अनुगमन नहुँदा पनि यो कार्यक्रमको लक्ष्य अनुसार उपलब्धि हासिल गर्न नसकेको हो। पूर्व योजना र तयारी बिना नै नयाँ पाठ्यक्रम ल्याउने तर शिक्षकलाई क्षमता अभिवृद्धिको तालिम नदिने गरिएकाले पनि नमुना विद्यालयको अवधारणाले पनि सामुदायिक विद्यालयको शिक्षामा सुधार हुन नसकेको हो। विद्यालय शिक्षा सुधारका लागि सरकारले 10 वर्ष अगाडि नमुना विद्यालयको अवधारणा ल्यायो, तर त्यसअनुसार काम भने हुन सकेन, जसले गर्दा विद्यालयको शैक्षिक सिकाइ र विद्यार्थीको उपलब्धि पनि आशातीत अनुसार हुन सकेन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सामुदायिक विद्यालयको गुणस्तर सुधार्न के गर्नु पर्ला?
स्थानीय तहमा भएको शिक्षा एकाइहरू र समन्वय एकाइहरू मार्फत चाहिँ विशेष निगरानी हुनु पर्यो।
बालबालिकाहरूलाई निरन्तर रूपमा विद्यालयमा पठाउनुपर्छ।
तलब उहाँहरूले खाइराख्नु भएको छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ बुझ्नु पर्यो। राज्यको दायित्व राज्यले मात्रै होइन कि अब शिक्षकहरूले पनि निभाउनु पर्छ।
विद्यालयहरूमा चाहिँ राजनीतिक हस्तक्षेप हुनु भएन, प्लस शिक्षकहरू आउँदाखेरि चाहिँ लाइसेन्स प्राप्त योग्य व्यक्तिहरू चाहिँ विद्यालयले चाहिँ राख्नु पर्यो।
क्वालिटी एजुकेसनको बारेमा सोचिदियो भने मलाई लाग्छ कि सुधार हुन पक्का छ।
सम्बन्धित निकायले रेखदेख गर्ने हो र सबैको तदारुकता हुने हो भने अवश्य पनि
अभिभावक आफै जिम्मेवारी हुनुपर्छ।
प्रविधिको विकास अनुसारको शिक्षा प्रणालीहरू लागू गर्नुपर्छ।
शिक्षकहरूलाई तालिम प्रशिक्षण त एकदमै महत्त्वपूर्ण आवश्यक भइहाल्यो। त्यो मध्ये चाहिँ पालिकाभित्र पनि अन्तर्विद्यालय सरुवाको व्यवस्थापन गर्नुपर्छ।
विद्यालयलाई सुधार्नुपर्छ भन्ने भावनाको हुनुभयो भने सुध्रिएको अवस्था पनि छन् कतिपय विद्यालयहरू।
पाठ्यक्रमलाई चाहिँ व्यावहारिकता र सृजनात्मक तरिकाले शिक्षण सिकाइ क्रियाकलाप गरियो भने पछाडि चाहिँ
नियमित रूपमा पठन पाठन गराउने र राजनीतिक हाबी नभएर शिक्षकको काम पढाउने हो भन्नेमा मात्रै केन्द्रित भयो भनेपछि मलाई लाग्छ विद्यालय सुधार हुन सक्छ।
प्राविधिक सिपीयुक्त जनशक्ति उत्पादन गर्ने किसिमको पाठ्यक्रम डेभलप गर्नु पर्यो।
सामुदायिक विद्यालयमा पठाइसकेपछि सम्पूर्ण जिम्मेवारी विद्यालयको भन्ने भावना चाहिँ अभिभावकमा रहेको कारणले पनि त्यो अलिकति शैक्षिक गुणस्तर कमजोर भएको छ।
गुणस्तरीय शिक्षण प्रणाली यी कुराहरू जिम्मेवारी रहन्छ।
डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेर लाइन काटिएका उद्योगको 24 घण्टाभित्रै बिजुली जोड्ने निर्णय मन्त्री परिषदले गरेपछि नेपाल विद्युत प्राधिकरणले 2 दिनपछि मात्र बिजुली जोडिदिएको छ। सरकार र नेपाल विद्युत प्राधिकरणको नेतृत्व बीचको टकरावका कारण समयमै लाइन नजोडिएको हो।
आइतबार बेलुका बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले 24 घण्टाभित्रै बिजुलीको लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने बताउनु भएको थियो। उहाँले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र टिओडी मिटरको बिल पेश गरेर 15 दिनभित्र रकम उठाउन प्राधिकरणलाई निर्देशन दिने निर्णय भएको पनि सुनाउनुभयो। तर प्राधिकरणले सोमबारसम्म लाइन काटेका उद्योगमा बिजुली जोडेन।
सोमबार साँझ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले पत्रकार सम्मेलन गरेर लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुभयो र उद्योगको बिजुली तत्काल जोड्न पुनः ताकेता गर्नुभयो। तर प्राधिकरणले बोर्ड बैठक नै नबसेको भन्दै आलटाल गर्यो। सरकार र प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङबीच राम्रो सम्बन्ध नहुँदा सरकारको निर्णय कार्यान्वयनमा ढिलाइ भएको देखिन्छ।
नेपाल सरकारको निर्णय चाहिँ बोर्डभन्दा माथिको निर्णय भएको हुनाले बोर्डले चाहिँ त्यसलाई इन्डोर्स, त्यसलाई चाहिँ जानकारीमा लिएर इमिडिएट कार्यान्वयनमा चाहिँ लानुपर्छ, त्यो चाहिँ जिम्मेदारी हो। सामान्यतया के हुन्छ भने यो सार्वजनिक संस्थानतिर अथवा चाहिँ अरू समितिहरूतिर चाहिँ के हुन्छ भने अटोनोमस बडीतिर चाहिँ कुनै चाहिँ माथिल्लो तहबाट आफ्नो संस्थाभन्दा बाहिर अधिकार प्राप्त अधिकारीबाट कुनै नयाँ निर्णय भएर आयो भने त्यो निर्णयको प्रकृति हेरेर तपाईँको चाहिँ सञ्चालक समितिको जानकारीमा लिएर आएर चाहिँ कार्यान्वयनमा लानु चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ। त्यो चाहिँ नर्मल्ली गरिन्छ पनि त्यसरी नै।
त्यसो त सरकारले कार्यकारी निर्देशक घिसिङलाई यसअघि पनि उद्योगको बिजुली तत्काल जोड्न मौखिक निर्देशन दिएको थियो, तर घिसिङले मन्त्री परिषदको निर्णय नै मागेर चुनौती दिनुभएको थियो। घिसिङले सञ्चालक समितिबाट पास गराएर मात्र मन्त्री परिषदको निर्णय कार्यान्वयनमा लैजान खोज्दा लाइन जोड्न थप समय लाग्यो। सरकार र प्राधिकरणको नेतृत्वबीच सम्बन्ध राम्रो हुन्थ्यो भने मन्त्री परिषदले निर्णय गरेपछि बोर्ड बैठक अघि नै विभागीय मन्त्रीलाई जानकारी गराएर बिजुली जोड्न सकिन्थ्यो। उद्योगको बिजुली जोड्ने निर्णय मन्त्री परिषदबाट गराउनुपर्ने आवश्यकता पनि नहुने विज्ञ बताउँछन्।
यो लाइन काट्ने नकाट्ने निर्णय चाहिँ सञ्चालन समिति हो। अब मन्त्री आफै अध्यक्ष नै अरू बैठक राखेर किन निर्णय गर्दैनन्? फेरि नबिर्सनु, सञ्चालन समितिमा तपाईँको अधिकांश नेपाल सरकारको मान्छे छ अथवा निजी क्षेत्रमा नेपाल सरकारले नियुक्ति गरेको छ। चित्त बुझेन उनीहरूलाई हटाउनु, उनले क्याबिनेट निर्णय गरेर एनए बेच्न पाउँछन्। यति खरब फलानाले बेच्ने बज्नुहोस् पाउँछ, प्राइभेटाइजेसन त्यही हो नि। तर दैनिक प्रशासनिक कुराहरूमा मन्त्री परिषदले हस्तक्षेप गर्न पाउँदैन।
मन्त्री परिषदले गरेका निर्णय मातहतका कुनै पनि निकायका लागि बाध्यकारी हुन्। तर नेपाल विद्युत प्राधिकरणले मन्त्री परिषदले समय तोकेर दिएको निर्देशन कार्यान्वयन गराउन समय लगाउने सरकारसँगको सम्बन्धसँग जोडेर हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।
हवाई भाडा नियन्त्रणका लागि सरकारसँग गरेको सहमति कार्यान्वयन गर्न सेवा प्रदायकहरूले आलटाल गरेका छन्। त्रिभुवन विमानस्थलबाट उडान तथा अवतरण कटौतीको बहानामा सञ्चालकहरूले चर्को हवाई भाडा असुल्दा यात्रु मर्कामा परेका छन्। यसले पर्यटन व्यवसायी समेत प्रभावित हुने चिन्तामा व्यवसायी छन्।
सामान्य अवस्थामा नेपालबाट दुबई, कतार, संयुक्त अरब इमिरेट्स तथा मलेसियाको भाडा एकतर्फी 30 देखि 40 हजारसम्म हो। तर मंगलबार यात्रुहरूले यी गन्तव्यमा टिकटका लागि 65,000 देखि 70,000सम्म तिरे। जापान जाने हवाई भाडा झन चर्को छ। विगतमा एकतर्फी भाडा 45,000 तिर्दै आएका यात्रुले मंगलबार 1,50,000सम्म तिरे। चर्को भाडा र तालिका परिवर्तन हुँदा यात्रु आजित छन्।
काठमाडौँबाट जापान जान लागेको मूल्य चाहिँ 1,50,000देखि 1,70,000 पर्दो रहेछ। अब यो धेरै नै गाह्रो कुरा हो हामी अब श्रमिकको लागि।
कतिपय साथीहरूको बुझ्दाखेरि उहाँहरूको टोटल्ली क्यान्सल नै भएर अनि डिसेम्बरको फर्स्टमा मात्रै फ्लाइट छ भनेर भन्नुभएको छ उहाँहरूले। त्यो गर्दाखेरि उपभोक्ताहरूलाई चाहिँ समस्या भएको हुँदाखेरि सरकारको ध्यान आकर्षण हुन जरुरी छ भन्ने लाग्छ मलाई।
हवाई सेवा प्रदायक र ट्राभल एजेन्टहरूको मिलेमतोमा टिकटको मूल्य बढाइएपछि गत शनिबार नागरिक उड्डयन प्राधिकरणले स्वदेशी तथा विदेशी हवाई कम्पनीका प्रतिनिधिहरूसँग हवाई भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरेको थियो। सो बैठकले वायु सेवा प्रदायक कम्पनीले ट्राभल एजेन्सीलाई दिँदै आएको टिकट बिक्री गर्ने अधिकार टिबिए खारेज गरेको थियो। तर पनि हवाई भाडा नघटेको वैदेशिक रोजगार व्यवसायी सङ्घले बताएका छन्। चर्को हवाई शुल्कका कारण श्रमिक पठाउन समेत समस्या भइरहेको व्यवसायीको भनाइ छ।
यो प्राइसिङ र यसरी कार्टेलिङ गर्न चाहिँ हुँदैन अथवा हाई प्राइसमा गर्नु हुँदैन भन्ने हाम्रो जोरदार माग हो। उहाँहरूले यसमा गर्नु त भन्नुभएको छ, तर त्यसको रिजल्ट आउने गरी चाहिँ सहज भएको चाहिँ छैन। यो 4-5 दिन भइसक्यो यो विषय भएको, अहिले टिकट सहज ढङ्गले पाएको पनि छैन। मान्छेहरू इन्डियाबाट जान थालिसकेका छन् अहिले।
नागरिक उड्डयन प्राधिकरण भने आपूर्तिभन्दा माग बढी भएका कारण हवाई भाडा सामान्य अवस्थामा आउन नसकेको तर्क गर्छ। कतार, फ्लाइ दुबई जस्ता ठूला कम्पनीले नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट उडान सुरु गरेको हुँदा अब स्वत हवाई भाडा घट्ने दावी प्राधिकरणको छ।
हामीले भैरवामा अहिले पोखरामा फ्लाइट गर्नुहोस् किन भनेको त यही मार्केटलाई डिक्टेट हुन्छ भनेर। नम्बर अफ फ्लाइट तपाईँको चाहिँ नम्बर अफ सिटहरू एभाइलेबल सिट बढ्यो भनेपछि त महँगो त सिट त कसैले किन्दैन। अहिले गर्ने भनेको वायुसेवा कम्पनीलाई नै जिम्मेवार बनाउने, नम्बर अफ फ्लाइट बढाउने र हाम्रो स्वदेशी वायुसेवा कम्पनीलाई भैरवा र पोखराबाट र विदेशी कम्पनीलाई पनि भैरवा र पोखराबाट फ्लाइटको सङ्ख्या बढाएर नै यसमा तपाईँको चाहिँ हामी इन्टरफेयर गर्न सकिन्छ।
सरकारका मन्त्रीदेखि जिम्मेवार अधिकारीहरूसम्मले भाडा नियन्त्रण गर्न कुनै कसर बाँकी नराख्ने बताउँदै आएका छन्। सोही अनुसार नियमन निकाय नागरिक उड्डयन प्राधिकरणले सहमति पनि गरेको हो, तर त्यसको अनुभूति नागरिकले गर्न पाएका छैनन्। यसबाट वैदेशिक रोजगारीमा जाने श्रमिक त मर्कामा परेका छन् नै, भर्खर लयमा आउँदै गरेको पर्यटन व्यवसायलाई पनि धक्का दिने काम भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
कतार एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट हिजोदेखि व्यावसायिक उडान सुरु गरेको छ। दोहाबाट आएको कतार एयरवेजको एयरबस 330 भैरहवा विमानस्थलमा अपराह्न अवतरण गरेको थियो। कतार एयरवेज एयरले अब नियमित रूपमा दोहा भैरहवा काठमाडौँ दोहा रुटमा दैनिक उडान भर्नेछ। उक्त विमान कम्पनीले आगामी मङ्सिर 15 गतेसम्म गौतम बुद्ध विमानस्थलमा उडानको अनुमति पाएको थियो। कतार एयरसँगै गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने वायुसेवा कम्पनीको सङ्ख्या अब 5 पुगेको छ। विमानस्थलमा Nepal Airlines, Fly Dubai, Thai Air Asia र जजिराले सेवा दिन थालिसकेका छन्। अब जनमतमा आजको प्रश्न, हवाई भाडा नबढाउने सहमति किन कार्यान्वयन नभएको होला?
जनमत।
ए नियमन कमजोर भएर, बी कानुनी छिद्रको दुरुपयोग र सी सेवा प्रदायकको अटेरी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। कुनै एक समय थियो काठमाडौँमा गुण्डाहरू आफ्नो क्षेत्र नै छुट्याएर अपराधमा संलग्न हुन्थे। 2060 साल यता दीपक मनाङ्गे भनिने राजीव गुरुङ र चक्रे मिलन समूह एक अर्काका दुश्मन थिए। त्यही दुश्मनीमा मनाङ्गे समूहको आक्रमणले चक्रेको हाते काटियो। त्यसयता मनाङ्गे राजनीतिमा होमिएर प्रदेशसभा सदस्य हुँदै प्रदेशको मन्त्रीसम्म बने। तर 20 वर्ष पुरानो अपराध कर्मले उनै मनाङ्गे फेरि जेल चलान भएका छन्।
कार्तिक 20 गते सर्वोच्च अदालतले 20 वर्ष पुरानो अपराधमा उच्च अदालतका फैसला सदर गरेपछि गण्डकीका प्रदेशसभा सदस्य राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे एकाएक गायब भए। देखिने गरी अपराध कर्म छोडेर राजनीतिमा होमिएका मनाङ्गे तिनै व्यक्ति हुन् जसलाई 2 महिना अघिसम्म गण्डकी प्रदेश सरकारको मन्त्री बन्ने प्रस्ताव थियो। 2061 साल वैशाख 31 गते मनाङ्गे सहितको समूहले काठमाडौँको महाराजगञ्ज स्थित एक रेस्टुरेन्टमा चक्रे मिलनमाथि आक्रमण गरेर हातै छिनाइदिएको घटनाले 20 वर्षपछि कारागार पुर्याएको छ। 20 वर्ष अघि काठमाडौँमा चक्रे र मनाङ्गे सबैभन्दा ठूलो दुश्मनी भएको गुण्डा समूहका नाइके थिए। ठमेललाई आधार इलाका बनाएका मनाङ्गेले चक्रेकै क्षेत्र महाराजगञ्ज गएर आक्रमण गरेका थिए। उक्त घटना भएको करिब 11 महिनापछि अर्थात् 2061 साल चैत 18 गते पक्राउ परे। अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठायो। काठमाडौँ जिल्ला अदालतले कुटपिट ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएका मनाङ्गे 2063 माघ 28 गते कारागार मुक्त भएका थिए। तर सरकारी वकिल कार्यालयले त्यसमा चित्त बुझाएन र ज्यान मार्ने उद्योगमा कारबाहीको माग गर्दै उच्च अदालत पाटनमा पुनरावेदन गरायो। उच्च अदालतले ज्यान मार्ने उद्योगलाई प्रमाणित गर्दै 2069 साल साउन 28 गते 5 वर्ष कैद सजाय सुनाएको थियो। उच्च अदालतको फैसलापछि पक्राउ परे पनि थुना बाहिरै बसेर मुद्दा पुनरावलोकन गर्न माग गर्दै मनाङ्गे सर्वोच्च गए। सर्वोच्चको आदेशले कारागार बाहिर बसेर ज्यान मार्ने उद्योगको मुद्दा लडिरहेका मनाङ्गे 2074 सालको निर्वाचनमा मनाङबाटै गण्डकी प्रदेश सभाको सदस्यमा निर्वाचित भएका थिए। जीवनभर गुण्डा र आपराधिक समूह चलाएर बसेका उनलाई 2079 सालको चुनावमा पनि प्रदेशसभा सदस्यका रूपमा निर्वाचित हुने अवसर मात्रै मिलेन। ठूला राजनीतिक दलहरूले सत्ताका लागि मनाङ्गेलाई मन्त्री समेत बनाइरहे। फेरि पनि मन्त्री बनाउन प्रतिस्पर्धा चलिरहेकै बेला सर्वोच्चको फैसलाले उनको हातमा हत्कडी लागेको छ। आफै अदालत उपस्थित हुने भन्दै झुक्क्याएर बसेका मनाङ्गेको खोजीका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टोली परिचालन गरे पनि पत्तो लगाउन समय लाग्यो। अन्ततः एक सातापछि काठमाडौँको नागार्जुन स्थित आफन्तको घरमा बसिरहेका उनी पक्राउ परेर 28 महिनाका लागि दिल्ली बजार कारागार चलान भए।
सर्वोच्च अदालतको चाहिँ फैसला चाहिँ आयो, आएकै दिनदेखि उहाँ चाहिँ मोबाइल स्विच अफ गरेर चाहिँ भागेको अथवा चाहिँ सम्पर्कविहीन भएको चाहिँ रेकर्डले त्यो देखाउँछ। त्यसपछि पनि हामी सिआइबीको टोली दिनदिनै नै जसो विभिन्न ठाउँहरूमा हामी खटिएर विशेष सूचना आज बिहान कलेक्ट गर्न साथ यहाँको टोलीले तत्काल उहाँलाई पक्राउ गरेर।
दैनिक शान्ति सुरक्षा नै प्रभावित हुने गरी गुण्डाराज मौलाउँदा पनि त्यसलाई संरक्षण गर्नेमा राजनीतिक दल र तिनका नेताहरू नै थिए, जसको संरक्षणमा आपराधिक समूह नियन्त्रण गर्न कठिन भयो। तर 2070 साल यता प्रहरीले निर्ममतापूर्वक कारवाही चलाएपछि भने गुण्डा समूह तितरबितर भयो। तर उनीहरूले राजनीतिको आड लिन छाडेका छैनन्। सुशासनका लागि सधैँ दाग बनिरहेका व्यक्तिहरूले राजनीतिक संरक्षण लिने र कानुन कार्यान्वयन गर्ने संयन्त्रलाई निरीह बनाउनेहरू मनाङ्गे जेल गएपछि केही सचेत हुन्छन् कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न बनेको समितिले शुक्रबार सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। त्रिवीको जग्गा अपचलनमा संलग्न व्यक्ति तथा संस्थाहरूलाई कानून बमोजिम कारवाहीको सिफारिस सहित समितिले प्रतिवेदन बुझाउन लागेको हो। समितिले कृतिपुर बाहेक काठमाडौँका विभिन्न स्थानमा त्रिवीको जग्गा रहेको तथ्य पत्ता लगाएको छ। नेपाल कमर्स क्याम्पसको कुपन्डोलमा 21 रोपनी जग्गा पत्ता लागेको छ। नैकापको 125 रोपनी जग्गाको विषयमा भने मोहीको समस्या रहेको र त्यहाँ 2021 सालको नापीलाई आधार मानेर लगत कट्टा गर्न सुझाव दिने तयारी समितिको छ। सरकारले गत जेठ 19 गते त्रिवीको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको थियो। त्रितालको स्वास्थ्य अवस्थाका कारण महेन्द्र कुमार थापालाई जिम्मेवारी दिइएको छ। समितिमा जानकी बल्लभ अधिकारी तथा त्रिवीका विज्ञका रूपमा डाक्टर प्रेम सागर चापागाई सदस्य छन्। सर्वसाधारणको करोडौं रुपैयाँ हिनामिना गर्ने मोरङको धानपालथान गाउँपालिकामा रहेको उमागौरी कृषि सहकारी संस्थाका पीडितले अझै न्याय पाएका छैनन्। सहकारीका सञ्चालक पक्राउ गर्न अदालतबाट पूर्जी जारी भए पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला यो सहकारीको दुई कार्यकाल सञ्चालक भएकाले राजनीतिक संरक्षणकै कारण सञ्चालकहरू पक्राउ नपरेको आरोप पीडितको छ।
सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले असोज 2 गते नै उमागौरी कृषि सहकारी संस्थाको अनियमितताको छानबिन गर्न प्रहरीलाई पत्राचार गरेको थियो। त्यसको झण्डै 1.5 महिनापछि प्रहरीले कार्तिक 14 गते सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयको रोहबारमा सहकारी कार्यालयको ताला फोरेर सम्पूर्ण कागजात नियन्त्रणमा लिएको छ। तर सञ्चालकहरू पक्राउ परेका छैनन्। सहकारीका बचतकर्ताहरू रकम फिर्ता गरे न्याय दिन माग गरिरहेका छन्। त्यति मात्र नभएर यो सहकारीले ऋणीका जग्गा ब्याङ्कमा धितो राखेर ठूलो रकम निकालेको खुलेको छ। सहकारीको ऋण चुक्ता गरिसक्दा पनि ब्याङ्कलाई समेत थप रकम तिरिरहनु परेको, आफ्नो जग्गा धितो राखेर सहकारीले बढी रकम ऋण लिएका कारण सहकारीले लिएको कर्जाको सावा ब्याज पनि तिरिरहेको भन्दै पीडितहरूले आफूहरू दोहोरो मारमा परेको गुनासो गरेका छन्।
हामीले त आफ्नो ऋण लिएको त तिरिसक्यो हामीले 2 लाख। हामीले त 2 लाख मात्रै पाएको, 2 लाखमा 1,80,000 तिरिसक्यौँ, 20,000 सेयरमा छ। अनि ब्याङ्कले चाहिँ पटक पटक हामीलाई फोन गरेर दबाब दिन्छ, ऋण चुक्ता गर्न भन्छ। हामीले चाहिँ मुद्दा पनि दर्ता गरेको छौँ, अहिलेसम्म खोइ केही सुनवाई भएको छैन, कारबाही भएको छैन।
दुईतिर मार्कामा परेका छौँ, दुवैतिर तिर्नु पर्यो, यता जम्मा गऱ्यौँ यताबाट दिएको छैन, ब्याङ्कबाट तिरेको तिरेको छौँ। हामी त त्यही मार्का परेका छौँ, अरू त के भन्नु। अब खोइ प्रशासनले पनि के गर्दैछ कसो गर्दैछ।
सहकारी संस्थाका अध्यक्ष शम्भु प्रसाद रौनियार सहित 10 जना विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरे पनि अहिलेसम्म कोही पक्राउ परेका छैनन्। सहकारीका पदाधिकारीले केही पीडितलाई माघमा ब्याङ्क जानु भन्दै चेक दिएको खुलेको छ। त्यसरी चेक पाएकाहरू खुलेर बोल्न चाहँदैनन्। प्रहरीले भने सहकारीबाट बरामद कागजात अध्ययन भइरहेको जनाएको छ। सञ्चालकहरू पक्राउ नपरेका कारण परिणाम नदेखिएको तर्क प्रहरीको छ।
त्यहाँको डकुमेन्टहरू हामीले सिज गरिसकेपछि ड्यु प्रोसेस फलो गरेरै गरेका छौँ त्यहाँनिर। त्यसपछि चाहिँ त्यसमा धेरै कुराहरू चाहिँ अनुसन्धानको पार्टमा छन् र अहिले भनेको अब हामी सबै कुराहरूभन्दा पनि मेन चाहिँ अब हामीले अब व्यक्ति पक्राउ गर्नुपर्ने विषय चाहिँ हाम्रो लागि प्रायोरिटीमा रहेको छ।
सहकारीले फिर्ता गर्नुपर्ने 2,03,54,156 रुपैयाँ बचतकर्ताले मागेपछि अध्यक्ष रौनियार सहकारीको कार्यालय बन्द गरेर फरार छन्। 18 करोड 49 लाख पुँजी रहेको सहकारीले वासालातमा 17 करोड 87 लाख 42 हजार रुपैयाँ कर्जा तथा सापटी रहेको देखाएको छ। ऋणीको जग्गा धरौटी राखेर सहकारीले विभिन्न ब्याङ्कबाट 11 करोड 56 लाख 78 हजार रुपैयाँ ऋण लिएका कारण कर्जा चुक्ता गरेका ऋणीलाई फोन गरेर ब्याङ्कले रकम असुल गरिरहेको छ। सार्वजनिक लेखा समितिका सभापति एवं एमाले नेता ऋषिकेश पोखरेलको संरक्षणमा उक्त सहकारीका सञ्चालकले शेर सदस्यहरूलाई ठगेका हुन्। पोखरेलकी श्रीमती अञ्जला कोइराला समेत 2078 साल माघ 5 गतेसम्म सञ्चालक रहेको देखिएको छ। सहकारी सञ्चालकलाई राजनीतिक संरक्षण भएकै कारण न्याय पाउन नसकेको पीडितको गुनासो छ। पक्राउ पुर्जी जारी भएकाहरूमा पोखरेलकी पत्नी अञ्जलाको नाम भने नभएको स्रोतले बताएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
विवाहपछि मानिसलाई जिम्मेवारीले बाँध्छ। दाङबाट सल्यानमा विवाह गरेर गएपछि गौरी घिमिरेलाई पनि त्यस्तै जिम्मेवारी महसुस भयो। विवाह गरेको केही समयमै उहाँहरू केही उद्यम गर्ने मनसायले दाङ नै झर्नुभयो। गौरी र उहाँका श्रीमान रूपकले दाङमा स्थापित हुन गरेको सङ्घर्ष र रूपकको विदेश यात्रा समेटेर दाङ सहकर्मी अमर क्षितिज भण्डारीले तयार पारेको यो रिपोर्ट हेरौँ।
दाङकी गौरी घिमिरेको विवाह 2068 सालमा सल्यानका रूपक ओलीसँग भयो। विवाह गरेर सल्यान गएपछि गौरीलाई अब जिन्दगी कसरी अघि बढ्छ भन्ने चिन्ताले निकै सतायो। बिहेको केही समयपछि यो दम्पतिले दाङ झरेर केही पेसा गर्ने निधो गर्यो। सुरुमा उहाँहरूले मासु पसल, त्यसपछि मोटरसाइकल वर्कसप चलाउनु भयो। नेपालको कमाइले खासै उँभो लाग्ने नदेखेपछि गौरीका श्रीमान रूपक विदेश जानुभयो। श्रीमानले खाडी मुलुकमा कमाएर यता पैसा पठाउन थालेपछि गौरीलाई फेरि आफूले पनि केही गर्नुपर्छ भन्ने लाग्यो। त्यसैले उहाँले आफ्ना भाइहरूले मोटरसाइकल वर्कसप चलाएकै छेउमा मोटरसाइकल धुने काम थाल्नुभयो।
बुढो विदेश जानुभयो अनि अब यतापट्टि भाइहरूले को सहयोगले गर्दा मैले पनि यता अरू व्यापार गर्ने भन्दा आफ्नो काम आफै गर्छु भनेर व्यापार यो बाइक धुलाई नै गर्न लागेको।
खाडीमा रहेका श्रीमान वर्ष दुई वर्षमा आउजाउ गरिरहनुहुन्छ। गौरीले बाइक धुने काम गरेर घर खर्च मात्रै चलाउनुहुन्न, बचत पनि गर्नुहुन्छ। उहाँका दुईजना छोराहरू आर्जिस र शुभम निजी विद्यालयमा पढ्छन्। छेउमा आफ्नै भाइहरूको पसल भएकाले गौरीलाई केही सहज छ। अहिले उहाँले तरकारी र फलफुल पनि बेच्न थाल्नु भएको छ।
15-20वटा धोइन्थ्यो, कहिले अब खाली बस्न पनि पर्थ्यो। त्यही भएर अब यता फलफुल पसल पनि अब साइडमा गर्नु पर्यो, अनि त्यस्तै किन खाली बस्ने र सधैँ एकनास हुँदैन भनेर फलफुल पसल गर्न लागेको।
दसैँ तिहार मनाउन नेपाल आउनुभएका गौरीका श्रीमान रूपक अहिले यतै हुनुहुन्छ। झन्डै 10 वर्ष खाडीमा बसेर कमाएको पैसाले घोराईमा घडेरी र देउखुरीमा केही जग्गा जोडिएको छ। श्रीमतीले घर खर्च आफैले कमाउने भएपछि विदेशको झन्डै 50 लाखको कमाइले घडेरी र केही जग्गा जोडिएको रूपक बताउनुहुन्छ।
विदेश 6-7 वर्ष जति विदेश बसियो, अलिअलि कमाइयो, केही पैसा कमाएर जग्गा जमिन अलिकति दाङ घोराइमा किन्ने जोडियो अलिकति। अनि त्यहाँदेखि अब म विदेश आउने जाने निरन्तर गरिरहन्छु।
रूपकले खाडीबाट पठाएको रेमिट्यान्स र गौरीले स्वदेशमा गरेको मेहनतले यो परिवारमा समृद्धि भित्रिएको छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको केरला राज्यको वायनाड र महाराष्ट्रको नान्देड लोकसभाको रिक्त पदमा आज उपचुनाव अन्तर्गत मतदान हुँदैछ। वायनाडमा हुन गइरहेको रिक्त लोकसभा सिटमा कङ्ग्रेसकी महासचिव प्रियंका गान्धी मुख्य दावेदार हुनुहुन्छ। प्रियंका गान्धी लामो समयदेखि राजनीतिको वरिपरि रहे पनि पहिलो पटक चुनावी मैदानमा उत्रनु भएकोका कारण वायनाडलाई मुख्य चासोका साथ हेरिएको छ। यसै वर्ष 7 चरणमा सम्पन्न लोकसभा चुनावमा कङ्ग्रेस नेता राहुल गान्धीले 2 लोकसभा सिट केरलको वायनाड र उत्तर प्रदेशको रायबरेलीबाट चुनाव जित्नु भएको थियो। तर भारतीय संसदमा एक क्षेत्रको मात्र प्रतिनिधि गर्ने प्रावधान रहेको कारण राहुलले रायबरेलीलाई छानेर वायनाडको पद त्याग्नु भएको थियो। रिक्त पदका लागि कंग्रेसले प्रियंका गान्धीलाई उठाएको हो। कंग्रेसको गढ मानिएको वायनाडमा प्रियंकाले राहुल भन्दा पनि अत्यधिक मत ल्याउन सक्ने अनुमान गरिएको छ। वायनाड सिटका लागि 16 उम्मेद्वार चुनावी मैदानमा छन्। त्यहाँ 14 लाख आधिकारिक मतदाताले भने मतदान गर्नेछन्। यसअघि लोकसभा चुनावमा त्यस क्षेत्रबाट राहुलले 3.5 लाख मत प्राप्त गरी विजयी हुनुभएको थियो। एलडीएफका नेता सत्येन मोकेरी, एनडीए गठबन्धनबाट नव्या हरिदास उक्त क्षेत्रमा प्रियंकाको मुख्य प्रतिस्पर्धी रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यससँगै भारतको 11 राज्यको करिब 33 विधानसभा सिटमा पनि आज उपचुनावका लागि मतदान हुँदैछ। त्यस्तै झारखण्डमा मात्र 43 विधानसभा सिटका लागि मतदान हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। आज 11 राज्य, राजस्थानको 7, बिहारका 4, मध्य प्रदेशका 2, छत्तीसगढको 1, पश्चिम बङ्गालका 6, असमका 5, कर्नाटकका 3, सिक्किमका 2 र गुजरात, केरल र मेघालयका एक एक विधानसभा सिटका लागि मतदान भइरहेको छ। झारखण्ड र 11 राज्यको करिब 33 विधानसभा सिटमा आज बिहान 6 बजेबाट मतदान सुरु भएको छ भने वायनाडका लागि 7 बजेदेखि मतदान भएको छ। सबै राज्यको मतगणना 23 नोभेम्बरमा हुने त्यहाँको निर्वाचन आयोगले जनाएको छ।
खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको निर्णायक खेलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। युएई तालिकाको शीर्ष र नेपाल दोस्रो स्थानमा छ। युएईको the sevens स्टेडियममा हुने खेल नेपाली समय अनुसार दिउँसो 3:15 बजे हुनेछ। सन् 2025मा मलेसियामा हुने विश्वकपमा स्थान बनाउनका लागि खेल महत्त्वपूर्ण छ। जारी प्रतियोगितामा 5 खेलमा 4मा जित र 1मा हार बेहोरेको नेपाल 8 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। नेपालले हार बेहोरेको युएईसँग नै हो। लिगको पहिलो चरणमा युएईले नेपालमाथि 13 रनको जित हात पारेको थियो। सो खेलमा नेपालले 123 रनको लक्ष्य पछ्याएको थियो, तर 5 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। सो खेलमा गरेको गल्तीलाई सुधार गर्दै जित हात पार्ने लक्ष्यमा नेपाल छ। यदि यो खेलमा हारेमा नेपालको पहिलो पटक विश्वकपमा छनौट हुने सपना अधुरो नै रहनेछ। हिजो भएको खेलमा कुवेतमाथि 165 रनको फराकिलो जितले नेपालको मनोबल उच्च छ। कप्तान पूजा महतोले अभिजित 130 रनको ऐतिहासिक इनिङ्स सहित 5 विकेट लिएकी थिइन्। युएई अपराजित छ, उसको 5 खेलबाट 10 अङ्क छ। नेपालले जित हात पारे दुवै टिमको समान 10 अङ्क हुनेछ। त्यसपछि नेट रन रेटको आधारमा शीर्ष स्थानमा रहने टोली विश्वकपका लागि छनौट हुनेछ। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले थ्री नेसन्स कपको पहिलो खेलमा आज घरेलु टोली ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। डुसाम्बे स्थित रिपब्लिकन सेन्ट्रल स्टेडियममा हुने खेल नेपाली समय अनुसार साँझ 6:45 बजे हुनेछ। नवीन न्यौपानेको राष्ट्रिय टिमको प्रशिक्षकको रूपमा यो पहिलो खेल हो। प्रिम्याच प्रेस कन्फरेन्समा बोल्दै न्यौपानेले आक्रामक फुटबल खेल्ने बताएका छन्। करिब 2 साताको तयारी गरेर नेपाल ताजिकिस्तान पुगेको हो। बलियो टोली विरुद्ध पाएका अवसरलाई सदुपयोग गर्दै सकारात्मक नतिजा निकाल्ने न्यौपानेको योजना छ। उनले काउन्टर अट्याकमा खेल्ने बताए। कप्तान किरण चेम्जोङले शारीरिक र प्राविधिक रूपमा अब्बल ताजिकिस्तान विरुद्ध आफूहरू मानसिक रूपमा खेल्न तयार रहेको प्रतिक्रिया दिए। नेपालले ताजिकिस्तानसँग यसअघि खेलेका तिनै खेलमा हार बेहोरेको थियो। नेपाल 5 महिनापछि पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दैछ। गत जेठमा भएको फिफा विश्वकप छनौट अन्तर्गत यमनसँग नेपालले 2-2 गोलको बराबरी खेलेको थियो। ताजिकिस्तान भने एसियन कप 2023 को क्वार्टर फाइनलसम्म पुगेको थियो। फिफा वरीयतामा नेपाल 176 र ताजिकिस्तान 105औं स्थानमा छ। थ्री नेसन्स कपमा नेपाल ताजिकिस्तान सहित अफगानिस्तान सहभागी छ। युएफा च्याम्पियन्स लिगमा Arsenal, Manchester City, Bayern Munich र बार्सिलोनाले आफ्नो खेलमा जित हात पारेका छन्। गैराती भएको खेलमा इङ्ग्लिस क्लब आर्सनलले इटालियन साइड युभेन्टसलाई 4-0 गोलले पराजित गरेको हो। आर्सनलले घरेलु टोली विरुद्ध 38औं मिनेटमा फ्रिडा मानमको गोल मार्फत अग्रता लिएको थियो। 78औं मिनेटमा स्टेना ब्ल्याक स्टेनियसले टिमका लागि दोस्रो गोल थपिन्। 80औं मिनेटमा म्यारियोना र 87औं मिनेटमा केटलिन फोर्डले गोल गरेपछि आर्सनलले सहज जित हात पारेको हो। समूह सीको दोस्रो स्थानमा रहेको आर्सनलको 3 खेलबाट 6 अङ्क छ। शीर्ष स्थानको बायर्न म्युनिकको 9 अङ्क छ। जर्मन क्लब बायर्नले गैराती भएको खेलमा नर्वेजियन भ्यालेरेङ्गालाई 3-0 गोलले हराएको हो। उसका लागि 10औं मिनेटमा प्रनिल हाडर र 17औं मिनेटमा गिभेलाले पेनाल्टीमा गोल गरिन्। दोस्रो हाफको इन्जरी समयमा साराहाले तेस्रो गोल थपेकी थिइन्। त्यस्तै म्यान्चेस्टर सिटीले स्विडेनको हामरबी क्लबलाई 2-0 गोलले पराजित गरेको हो। सिटीको जितमा 47औं मिनेटमा लाउरा र 80औं मिनेटमा फुजिनोलोले गोल गरेका हुन्। समूह डीमा रहेको सिटीको 3 खेलमा यो 3 जित हो। बार्सिलोनाले सेन्ट पल्टेनलाई 7-0ले हरायो।
पाँच थरको फालेलुङ 1मा रहेको आगेजुङ गुम्बामा प्रत्येक वर्ष देश विदेशबाट भेला भएका मानिसहरू सामूहिक रूपमा मौन व्रत बस्छन्। उनीहरूको व्रतको उद्देश्य आफू, परिवारका सदस्य र समुदायसँगै राष्ट्र र समस्त लोकका जीवात्माको कल्याणसँग जोडिन्छ। जाँदा जाँदैमा यसै सम्बन्धी रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
लाक्पा छिक्की शेर्पा 67 वर्ष पुग्नुभयो। उहाँ 5 वर्षको उमेरदेखि सालिन्दा आगेजुङ गुम्बा पुगेर मौन व्रत बस्दै आउनु भएको छ। यहाँ पुगेर मौन व्रत धारण गर्दा आफू त स्वस्थ भइन्छ नै, परिवार र कुल कुटुम्ब कसैलाई विघ्न बाधा पर्दैन भन्ने उहाँको विश्वास छ।
रोगबेग पनि हट्छ, आफूले चिताएको पनि पुग्छ।
हिलिहाङ 3 गोपेटारकी तारा कुमारी योङहाङ पनि वर्षै पछि आगेजुङ गुम्बा पुगेर 3 दिनसम्म मौन व्रत धारण गर्नुहुन्छ। व्रत बसिसकेपछि शरीरमा कुनै किसिमका कठिनाई र व्यवहारमा बाधा अड्चन नहुने उहाँको विश्वास छ।
अब सोचेका कुराहरू पुग्छन्, जिउहरूलाई हलुका हुन्छन्, आफ्नो सन्तानहरूलाई एकदम राम्रो हुँदै जान्छन्।
यो गुम्बामा नेपालका विभिन्न स्थानसँगै भारत, भुटानसम्मबाट नागरिकहरू मौन व्रतका लागि आइपुग्छन्। व्रतमा पञ्चशीलताको सिद्धान्त पालन गर्नका साथै विभिन्न किसिमका प्रकोपमा परेर ज्यान गुमाएका प्राणी र मानव जातिको उद्धारको कामना गरिन्छ।
छ लोकको प्राणीको निमित्त गरिन्छ र यो अहिले जति पनि पीडित हुनुहुन्छ नि, अग्नि पीडित, बाढी पीडित, हाम्रो जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको आत्मा चाहिँ छिटो त्यो भौतारिरहेको आत्मालाई चाहिँ छिटोभन्दा छिटो मुक्ति पाओस्, तारान्तर होस् भन्ने हाम्रो कामना रहन्छ।
प्रत्येक वर्षको कार्तिक शुक्ल पक्ष अर्थात् हरिबोधनी एकादशीको छेक पारेर यहाँ मौन व्रत बस्ने गरिएको हो, जसमा व्रतवासीहरूको खाना बासको व्यवस्थापन गुम्बाको समितिले गर्छ।
उहाँहरूबाट सङ्कलन भएको रकमबाट नै हामीले यो अहिलेको कार्यक्रमहरू चाहिँ हामीले यसरी सम्पन्न गरिरहेको छौँ।
शान्तिका प्रतीक भगवान गौतम बुद्धले अवलम्बन गरेको अष्टशील र पञ्चशील आचरण पालन गर्दै लिइने व्रतलाई स्थानीय भाषामा जिउने भन्ने गरिएको छ। मौन व्रत अर्थात् जिउने समापनका अवसरमा गुम्बा परिसरमा लामा नाच प्रस्तुत गरिन्छ, जसलाई लोकपार फुर्डुप छ्याम भन्ने गरिएको छ।